आज सकिएको भारतको लोकसभा निर्वाचनबारे थप कुरा गर्न भारतको नयाँदिल्लीबाट सहकर्मी राजेश मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेशजी, भारतमा 18औं लोकसभाका लागि आज मतदान सकिएको छ। सत्तारूढ एनडीए र विपक्षी इन्डिया गठबन्धन दुवैले आफ्नो जित दाबी गरिरहेका छन्। ती दाबीका आधार के हुन्?
पहिलो कुरा, आज 1.5 महिना लगाएर लोकसभाको चुनाव सकिएको छ र भाजपा, सत्तारूढ भारतीय जनता पार्टी र विपक्षी इन्डिया गठबन्धन दुवै पुरा शक्तिका साथ मैदानमा उत्रिएका थिए र जनतालाई आकर्षित गर्न विभिन्न मुद्दाहरू लिएर मैदानमा थिए र ती जनतालाई आकर्षित गर्न ल्याएका मुद्दाहरूलाई नै मुख्य विषय बनाइराखेका छन् र दुवै पक्ष आफूलाई जित्ने दाबी गर्दै आइरहेका छन्। जस्तै विपक्षी गठबन्धनले पनि के भन्छ पैसा वितरण जस्ता कार्यक्रम अथवा फ्रीका कार्यक्रमहरू कतिपय ल्यायो भने भारतीय जनता पार्टीले पनि त्यस्ता लोक रिझाइका कार्यक्रमहरू ल्याएर जनतामाझ पुगेका छन् र दुवैको दाबी तीबाट जनता मतदाता प्रभावित भएर त्यो मत आफूतिर आकर्षित भएको र आफू जित्ने दाबी गर्दै आएका छन्।
नतिजा कसको पक्षमा आउने आकलन गरिएको छ? अहिले जसरी एक्जिट पोलहरू सार्वजनिक भइराखेका छन्, तपाईँले के पाउनुभयो?
निश्चय पनि अहिले 8 बजेसम्म अथवा अहिलेसम्म भन्दै गर्दाखेरि आधा दर्जन जति एक्जिट पोलहरू सार्वजनिक भएको देखिएको छ र ती आधा दर्जन जति एक्जिट पोलहरू सम्पूर्ण रूपमा सत्तारूढ भाजपाको पक्षमा देखिएको छ र ती एक्जिट पोलहरूले 2019 5 वर्ष अगाडि जस्तो नतिजा आएको थियो भाजपाले त्यस्तै नतिजा ल्याइराखेको दाबी गर्दैछ। अर्थात् भाजपाले 350 देखि 370 को हाराहारीमा भाजपा प्लस एनडिए अरू जुन दलको गठबन्धन छ एनडिएले त्यो लेभलमा सिट ल्याउने दाबी गरेको छ एक्जिट पोलहरूले, जुन निर्वाचनको परिणामलाई लिएर गरिएको यो सर्वे हो। त्यस्तै भाजपा एक्लैले पनि 300 को हाराहारीमा सिट ल्याउने दाबी त्यसमा एक्जिट पोलहरूमा गरिएको छ। अर्को विपक्षी गठबन्धन इन्डियालाई जसरी एउटा उत्साह थियो इन्डिया गठबन्धनलाई लिएर कि यसले राम्रै टक्कर दिएको हुनुपर्छ, त्यो खालको अवस्था, त्यो खालको सिट चाहिँ एक्जिट पोलहरूले दिएको पाइँदैन। तर विपक्षी पार्टी, विपक्षी गठबन्धनको आज इन्डिया गठबन्धनको बैठक बसेको थियो काङ्ग्रेस पार्टीको अध्यक्ष मल्लिकार्जुन खड्गेको निवासमा, जहाँ धेरै दलका नेताहरू सामेल थिए र उहाँहरूले एउटा निष्कर्ष के निकालेका छ भने इन्डिया गठबन्धनले 295 सिट जितिरहेछ र मिडिया समक्ष काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले यो जनताबाट आएको सर्वे हो र हामीले जनताबाट जुन रिपोर्ट आएको छ त्यो आधारमा इन्डिया गठबन्धनको सरकार बन्ने सम्भावना रहेको र त्यो सिट 295 हुने दाबी गरेका छन्। त्यस्तै विपक्षी गठबन्धनमा रहनुभएका अरविन्द केजरीवालले पनि विपक्षी गठबन्धनले 295 सिट दाबी गरिराख्नु भएको छ भने भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाले आज चुनाव सम्पन्न हुँदै गर्दाखेरि भाजपा उनले आफ्नो 400 पारको दाबीलाई आज पनि उहाँले दोहोऱ्याउनु भएको छ। त्यसैले यी सबै दाबीहरू र एक्जिट पोलले गर्दै आएको दाबीहरूलाई पनि सत्य के हो भने पर्खिनलाई हामीले 4 जुन चाहिँ पर्खिनुपर्ने हुनसक्छ। निर्वाचन आयोगले आज एउटा सूचना जारी गर्दै सबैलाई धन्यवाद दिएको छ। राजनैतिक दल, मतदाता र मिडियादेखि लिएर सबै क्षेत्रलाई धन्यवाद दिँदै के भनेको छ भने 4 जुनको बिहान 8 बजे अर्थात् मङ्गलबार बिहान 8 बजेबाट मतगणना प्रारम्भ हुनेछ भनेको छ।
हुन्छ, जानकारीका लागि धन्यवाद राजेशजी।